सबभन्दा पहिला जति बेला म गणतन्त्र प्राप्तिको सङ्घर्षमा लागेँ, नेपालमा एकात्मक राजतन्त्रात्मक व्यवस्था थियो र नागरिकका छोराछोरीहरूले राज्यको प्रमुख हुन पाउने अवस्था थिएन। राजपरिवारमा जन्मिएकै आधारमा, वंशको आधारमा राज्य प्रमुख हुने एउटा पुरातनवादी व्यवस्था थियो र त्यसको विकल्पमा गणतन्त्र भनेको चाहिँ जनताले आफ्नो शासन आफैले चलाउने र जनताको अधिकार सर्वोच्च अवस्थामा हुने एउटा व्यवस्था हो र यो व्यवस्था नेपालको लागि उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ म गणतन्त्र प्राप्तिको आन्दोलनमा लागेँ। खास गरिकन 2052 सालबाट सुरु भएको नेपाली जनयुद्धमा सहभागी भएँ र त्यो जनयुद्धमा सहभागी भएर यो उपलब्धि प्राप्तिको लागि धेरै नै कठिन सङ्घर्षहरू हामीले गऱ्यौँ र यो गणतन्त्र कहिले प्राप्त हुन्छ, यो युद्धका कति बेला गएर टुङ्गिएला भन्ने अन्यलताका बिचमा, त्यो कुनै अनिश्चितताको बिचमा नै हामी अगाडि बढ्थ्यौँ र हाम्रो एउटा सुदूर लक्ष्य जस्तो जीवनको एउटा उद्देश्य देश र जनताको मुक्तिको लागि भनेर राज्य व्यवस्था परिवर्तनको एउटा लामो यात्रा हामीले तय गरेका थियौँ र 10 वर्षपछि परिस्थितिले जनयुद्ध र जनआन्दोलन समायोजन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था आयो र हामीले त्यसलाई स्वीकार गरेर जनयुद्ध र जनआन्दोलनको बिचबाट हाम्रो लक्ष्य एकात्मक व्यवस्थाको अन्त्य र गणतन्त्रात्मक व्यवस्थाको स्थापना गर्नु थियो। त्यो सफल भयो। त्यसमा मलाई आफ्नो इतिहास, आफूले खेलेको भूमिकाप्रति गौरव नै छ। म आफ्नो इतिहासप्रति गौरव गर्न चाहन्छु र ती दिनहरू मैले स्मरण गर्दाखेरि साँच्चै नै कहाली लाग्दा दिनहरू थिए। यात्रा लक्ष्य सफल हुन्छ तर समय अनिश्चित थियो र धेरै नै दुःख कष्ट, नेपाली जनताको रगत पसिना सबै बगेको छ। त्यो कुराहरू स्मरणमा आइरहेको छ र यो व्यवस्था जनताको लागि समुन्नतिको लागि, जनताको जीवनस्तर सुधारको लागि होस् भन्ने अभिप्रायले नै हामीले त्यो सङ्घर्ष गरेका थियौँ। यी सबै कुराहरू अहिले सम्झनामा आइराखेका छन्। गणतन्त्र राजनीतिक र सामाजिक दुवै उद्देश्य थियो। गणतन्त्रबाट खास गरिकन व्यवस्था परिवर्तन गरेपछि जनताले आफ्नो अवस्था सुधार गर्नको लागि आफ्ना प्रतिनिधिहरू मार्फत सरकार निर्माण गर्ने, कानुन निर्माण गर्ने र छिटो गतिमा जनताको जीवनस्तर परिवर्तन गर्ने र हामीले खोजेको गणतन्त्रमा समतामूलक समाज निर्माण गर्ने हो, समाजवादी समाज निर्माण गर्ने हो, जहाँ चाहिँ धनी र गरिब बिचको खाडल कम होस्, राष्ट्रिय उद्योग धन्दा कल कारखानाको विकास होस्, रोजगारी सिर्जना होस्, सामाजिक न्यायहरू स्थापित होस्, शिक्षा स्वास्थ्य जस्ता अधिकारहरू जनताको पहुँचभित्र होस्, जनताको क्षमताभित्र होस् भन्ने नै परिकल्पना हाम्रो हो। त्यसकारणले हामी जुन उद्देश्यले राजनीतिक व्यवस्था परिवर्तन गरेर जनताको अवस्था परिवर्तन गर्ने उद्देश्य राखेका थियौँ, राजनीतिक व्यवस्था परिवर्तन भएको छ, भएकै हो। त्यसमा हामीले केही सम्झौताहरू गऱ्यौँ, हामीले भनेकै जस्तो मात्रै पनि भएको छैन। अरू राजनीतिक दलहरूको सँग पनि सहमतिका आधारमा हामी यो गणतन्त्र सँगै लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। तर जहाँसम्म देशको र जनताको अवस्था जुन स्तरमा परिवर्तन गर्नुपर्ने थियो, विविध कारणले हामीले त्यो अपेक्षित स्तर प्राप्त गर्न सकेका चाहिँ छैनौँ। तीव्र ढङ्गले नेपालको आर्थिक सामाजिक विकास र जनताको जीवनस्तर, राष्ट्रको जीवनस्तर दुइटै वृद्धि हुनुपर्थ्यो र नेपाल यति बेलै एउटा विकासशील राष्ट्रमा अगाडि बढिराख्नु पर्थ्यो। त्यो अपेक्षा बिस्तारै अब पुरा हुने दिशामा त अगाडि बढिराखेको छ। भौतिक विकासहरू, कानुनी जनताका कानुनमा जनताका अधिकारहरू स्थापित गर्ने कुरा हामीले धेरै हदसम्म सफलता प्राप्त गऱ्यौँ। तर व्यवहारिक हिसाबलेमा जनताले प्रत्याभूत हुने गरी चाहिँ पुरा हुन अझै सकेको छैन। हामीले मान्ने सिद्धान्तले पनि समाजमा आर्थिक विषमता भइराख्यो भने समाजमा सङ्घर्षहरू हुन्छ, वर्ग सङ्घर्ष हुन्छ आर्थिक असमानताका कारणले। त्यसकारणले समाजको आर्थिक विकास गर्दै जाँदाखेरि मैले अघि पनि भने समतामूलक समाज निर्माण गर्नुपर्छ। धनी र गरिब बिचको खाडल बढ्दै गयो भने त्यहीँ विद्रोह सुरु हुन्छ, वर्ग सङ्घर्ष सुरुवात हुन्छ। त्यसकारणले त्यो चाहिँ राज्यले लिने नीतिमा भर पर्छ। राज्यले जस्तो हाम्रो संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनिएको छ, यस अगाडिका सबै सरकारहरूले त्यसकै प्रकाशमा, मार्गदर्शनमा नीति कार्यक्रमहरू बजेट निर्माण गर्दै पनि आइराखेको छ। तर अब अहिले फागुन 21 गतेपछि बनेको सरकारले त्यो समाजवाद उन्मुख भन्ने संविधानको प्रस्तावनामा रहेको मर्मलाई उल्लेख नगरिकन नीति कार्यक्रम र बजेट ल्याएको छ। यसले के देखाउँछ भने जति सफल भए पनि विगतका नीति कार्यक्रमहरूले कहीँ न कहीँ समतामूलक समाजलाई बढी, समाजवाद उन्मुख समाजलाई बढी प्राथमिकता दिएको, अहिलेको नीति कार्यक्रमले त्यो भने पनि आर्थिक उदारीकरणलाई र पुँजीवादीकरणलाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो संविधानको मर्म र हामीले गणतन्त्र प्राप्तिको लागि गरेको सङ्घर्षको उद्देश्य अनुसार अहिले अगाडि बढ्नको लागि चाहिँ पछिल्लो पटक जसरी राजनीतिक जनादेश प्राप्त भएको छ, त्यसले चाहिँ नयाँ चुनौती फेरि सृजना गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले अवलम्बन गरिसकेपछि त्यसको सफल कार्यान्वयन गर्न सबै राज्यका निकायहरू, राजनीतिक शक्तिहरू सबै प्रतिबद्ध हुनुपर्छ, इमान्दार हुनुपर्छ। यो व्यवस्थालाई सफल गर्नको लागि राम्रो छ। यसले सन्तुलित विकास, स्वस्थ प्रतिस्पर्धा, समन्वय, सहकार्य गर्ने सबै कुरा संविधानमा व्यवस्था गरेको छ। संविधानको हुबहु कार्यान्वयन र संविधानलाई समय सापेक्षित महत्त्वपूर्ण संशोधन पनि अहिलेको आवश्यकता हो। संविधानलाई जस्तो सुशासन कायम गर्न, मैले भने सङ्घीयता सही ढङ्गले सञ्चालन गर्नको लागि हामीले र राजनीतिक स्थायित्व कायम राख्नको लागि संविधानमा केही महत्त्वपूर्ण संशोधनहरू जरुरी छ, समयले माग गरेको छ। यो शासन प्रणालीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने शासन प्रणाली बनाउने कुरा होस् या यो निर्वाचन प्रणाली अहिले जस्तो खर्चिलो भड्किलो छ र सक्नेले जित्ने भन्ने खालको छ, इमान्दारले राजनीतिज्ञले जित्ने भन्दा पनि सक्नेले जित्ने भन्ने खालको निर्वाचन प्रणाली परिवर्तन गर्नु छ। त्यसलाई हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भनेका छौँ। विज्ञहरूको चाहिँ मन्त्री परिषद बनाउने, सानो मन्त्री परिषद बनाउने कुराहरू आवश्यक छ। यस्ता कुराहरूमा संविधान संशोधन गर्ने र अन्य कुरामा संविधानले व्यवस्था गरेको तीन तहको अधिकारहरू आफआफ्नो क्षेत्राधिकारभित्र रहेर इमान्दार भएर कार्यान्वयन गर्ने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबै क्षेत्र, वर्ग, जाति, समुदायलाई सन्तुलित हिसाबले स्वस्थ प्रतिस्पर्धात्मक वातावरणमा राज्यका स्रोत र साधनको समन्यायिक वितरण मार्फत समुचित प्रयोग गरेर छिट्टै देशलाई समृद्ध बनाउनको लागि योगदान गर्न सक्ने पर्याप्त राजनैतिक कानुनी आधार निर्माण भइसकेको छ। सङ्घीयता कार्यान्वयनमा कमजोरी भनेको मानसिकतामा हो। हाम्रो अरू व्यवस्थाको कमजोरी भनेको सहायक कुरा हो। मुख्य गरी मानसिकता अनि यसको हिचकिचाहट, कार्यान्वयन गर्ने कि नगर्ने र विगतबाट सङ्घीय केन्द्रीय सरकारले आफूले प्रयोग गर्दै आएका अधिकारहरू स्थानीय र प्रदेश तहमा जुन संविधानले विन्यास गरेको छ त्यसलाई लागू गर्नमा अनिच्छा, यी विविध कारणले गर्दाखेरि सङ्घीयता प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। प्रभावकारी ढङ्गले कार्यान्वयन हुने हो भने यो सफल मोडल हो। यसमा प्रदेशहरू झन्झटिलो भयो अथवा बोझिलो भयो भन्ने कुरा मिथ्या हो। हाम्रो सिस्टममा कर्मचारी संरचना करिब करिब उस्तै उस्तै छ, धेरै ठुलो त्यसमा फेरबदलाव आएको छैन। मात्रै प्रदेश सभाका सदस्यहरू र प्रदेशमा हुने मन्त्रीहरूको निश्चित सङ्ख्याले गर्दा राज्यलाई थोरै आर्थिक भार त हुन्छ नै, तर त्यो आर्थिक भार चाहिँ हामीले सन्तुलित विकासको लागि र जनताको सहभागितामूलक लोकतन्त्रको लागि त्यो जरुरी छ र त्यसलाई पनि सुदृढ गर्न सकिन्छ। मैले अघि पनि भने प्रदेशमा हुने मन्त्री परिषदको सङ्ख्या पनि संविधानमा यकिन गर्न सकिन्छ। अहिले सङ्घ र प्रदेश दुवैमा हुने सांसदहरूको सङ्ख्या घटाउन सकिन्छ। खर्चहरू घटाउने विविध उपायहरू छन्। सङ्घमा पनि विगतमा 205 जनाको संसदले पनि चलेको थियो, अहिले 275 जनाको छ, त्यसलाई घटाउन सकिन्छ। त्यस कारणले घटाउन सङ्घमा पनि विगतमा प्रशासनिक सुधार आयोगले 11 देखि 15, 13-15 मन्त्रालय सिफारिस गरेको थियो, अहिले 24-25 छ, फेरि 18वटा अहिले प्र्याक्टिसमा गइसकेको छ, त्यसलाई घटाउन सकिन्छ। त्यसले गर्दा सङ्घीयतामा अधिकारहरू बाँडफाँड गरिसकेपछि सबै सरकार आफ्नो कार्यक्षेत्रभित्र मात्रै काम गर्दाखेरि कर्मचारी सङ्ख्या पनि घटाउन सकिन्छ तिनै तहमा र राजनैतिक पदाधिकारीको सङ्ख्या पनि घटाउन सकिन्छ। जिल्ला समन्वय समिति भनेर हामीले काम नचाहिने एउटा संरचना पनि राखिराखेका छौँ, त्यसलाई घटाउन सकिन्छ। त्यस कारणले यो प्रदेशलाई मात्रै प्रहार गरेर सङ्घीय राज्यमा केही पनि प्राप्त हुँदैन। प्रदेश बिना त सङ्घीयतै हुँदैन नि, फेरि देश त एकात्मकतामा गइहाल्यो नि त। त्यस कारणले यो हामी गलत बहस गरिराखेका छौँ। तिनै तहको बढी जनशक्ति चाहे राजनीतिक होस् चाहे प्रशासनिक होस् त्यसलाई कटौती गर्ने र अहिलेको सूचना प्रविधिको अधिकतम प्रयोग गरेर जाने हो भने यो चालु खर्चलाई एकैचोटि 50% झार्न सकिन्छ। दुई तिनवटा कुरा छ नागरिकमा व्यापक असन्तुष्टि पैदा हुनुमा चाहिँ एउटा पहिलो कारण राजनीतिक अस्थिरता नै हो। सरकारहरू परिवर्तन भइरहने कारण मुख्य हो। दोस्रो देशमा मौलाएको विकृति, विसङ्गति र बढ्दो भ्रष्टाचार हो।
तेस्रो, सेवा प्रवाहमा र हाम्रो सिस्टम कार्यान्वयनमा भएको व्यथिति हो। यी कुराहरूले गर्दाखेरि देशमा व्यवसाय गर्नेलाई पनि राम्रो वातावरणको अनुभूति भएन, रोजगार गर्नेहरूलाई पनि सन्तुष्टि प्राप्त भएन र सेवा क्षेत्रमा काम गर्नेहरूलाई सेवा लिनलाई पनि मानिसहरूलाई सन्तुष्टि भएन। शिक्षा, स्वास्थ्य जताततै तपाईँको सरकारबाट निःशुल्क रूपमा प्राप्त गर्नुपर्ने सेवाहरूमा पनि पावर लगाउनु पर्ने, पहुँच चाहिने जस्तो खालको जुन अवस्था देशमा विद्यमान भयो, त्यो सिस्टम सही ढङ्गले कार्यान्वयन गर्न नसक्दा, सेवा प्रवाह सही ढङ्गले कार्यान्वयन गर्न नसक्दाखेरि पैदा भएको वितृष्णा हो। त्यस कारणले यस्तो भएको हो। अब यति कुराहरूलाई सुधारेर हामी गयौँ भने नागरिकमा सन्तुष्टिको प्रत्याभूति दिन सकिन्छ। त्यसको लागि मैले भने राजनीतिक स्थायित्व कायम राख्नुपर्छ हामीले, सुशासन कायम राख्नुपर्छ हामीले, दिगो विकासको लक्ष्य लिएर त्यसमा काम गर्नुपर्छ, उद्योग धन्दा कल कारखानाको चाहिँ विकास गरेर रोजगारीको सृजना गर्ने कुराहरू व्यवस्थापन गर्नुपर्छ र सेवा प्रवाहमा चुस्तता कायम गरेर यो झन्झटिलो प्रणालीलाई अन्त्य गर्दै अहिलेको सूचना प्रविधिको अधिकतम प्रयोग गरेर अनलाइन सिस्टमबाट हामी अगाडि गयौँ, डिजिटलाइजेसनमा हामी प्रवेश गऱ्यौँ भने एकैचोटि नेपाल चाहिँ यो असन्तुष्टिको युगबाट जनताले सन्तुष्टि प्राप्त गर्ने युगमा प्रवेश गर्न सकिन्छ। अब हाम्रो कार्यभार त्यही नै हो। विगतमा नभएका कुराहरू समीक्षा व्यापक नै भइसकेका छन्, त्यता फर्केर जाने नै होइन। अब के गरेर छिटोभन्दा छिटो देशलाई विकास गर्न सकिन्छ, आर्थिक विकास गर्न सकिन्छ, जनतालाई सेवा सुविधा दिन सकिन्छ, जनताको जीवनस्तर परिवर्तन गर्न सकिन्छ भन्ने कुरा नै अहिले राष्ट्रिय चासोको विषय बनाएर हामी सबैले त्यसमा योगदान गर्नुपर्छ। म जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा यो गणतन्त्र प्राप्तिको लागि आफ्नो जीवन आहुति गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो यात्रामा आफू घाइते हुनुभएका, सबै अपाङ्गता हुनुभएका घाइते योद्धाहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो आन्दोलनमा आफ्नो पसिना बगाउने, जेल नेलको कष्टप्रद यात्रा व्यतीत गर्ने सम्पूर्ण नेपाली नागरिकहरूप्रति र जसले आन्दोलनलाई सहयोग गरेर हौसला प्रदान गर्नुभयो उहाँहरूको यो ऐतिहासिक योगदानलाई पनि म सम्मान गर्न चाहन्छु। शहीद परिवार, घाइते परिवार र आम नेपाली नागरिकहरूलाई हामी जे उद्देश्यको लागि लडेका थियौँ, हामी निरन्तर रूपमा त्यसमा प्रतिबद्ध भएर त्यो लक्ष्य पुरा गर्नको लागि र शहीदहरूले बगाएको रगतको मूल्य खेर जान नदिनुको लागि आफ्नो लक्ष्यबाट विचलित नभइकन निरन्तर रूपमा राष्ट्र सेवामा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सूचना प्रविधि र खास गरिकन सूचना प्रविधिभित्र रहेको अल्गोरिदम जसले हामी सबैको मनोविज्ञानमा एउटा असर गरिराखेको छ, म सबैलाई के आह्वान गर्न चाहन्छु भने हरेक सङ्घर्षका सकारात्मक र नकारात्मक कुराहरू हुन्छन् नै। हाम्रो राजनैतिक व्यवस्था हिजो कस्तो थियो, 2052 सालभन्दा अगाडिको नेपालको अवस्था के थियो, किन त्यो बेलामा त्यो सङ्घर्ष गर्नु पर्यो होला भन्ने कुराको चाहिँ इतिहासको खोज गरेर अध्ययन गर्नको लागि म आह्वान गर्न चाहन्छु। इतिहास बिना वर्तमान हुँदैन। आज हामीले प्राप्त गरेको अधिकारहरू विगतमा कसैले सङ्घर्ष नगरिदिएको भए त्यो सम्भव थियो कि थिएन। त्यसकारणले आजका कमी कमजोरीहरू मात्रै नहेरेर इतिहासमा भएका सङ्घर्षहरूका कारणहरू र त्यसबाट प्राप्त भएका उपलब्धिहरू जुन आज बेरोकटोक सबैले प्राप्त अधिकार प्रयोग गर्न पाइराखेका छ, त्यसको पछाडिको कारण र पृष्ठभूमिको अध्ययन गर्नको लागि, इतिहासको अध्ययन गर्नको लागि म सबै नयाँ जेनेरेसनका नव युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने इतिहासको सही मूल्याङ्कन गरिएन भने पश्चाताप गर्ने समय पनि आउन सक्छ। त्यसकारणले हामीले इतिहासका योगदानहरूको वस्तुपरक मूल्याङ्कन गर्नुपर्छ। त्यसको लागि म सबैलाई इतिहासको अध्ययन गर्न र वस्तुवादी ढङ्गले मूल्याङ्कन गर्न अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा पनि पहिलो कुरा हामी नागरिकहरू यो राष्ट्रिय राज्यमा रहँदासम्म आफ्नो राष्ट्रप्रति, राज्यप्रति समर्पित हुनुपर्छ। हामीमा राष्ट्रिय एकताको भावना चाहिन्छ, आफ्नो व्यवस्थाप्रति इमान्दार हुनुपर्छ, प्रतिबद्धता चाहिन्छ। जुन व्यवस्था अहिले हामीले अँगालेका छौँ त्यो व्यवस्थाप्रति इमान्दार र प्रतिबद्ध नभइकन व्यवस्थाको सफलता कहिले पनि हुँदैन। जुन व्यवस्था आफैमा खराब धेरै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो धेरै हदसम्म भूमिका रहन्छ। त्यसकारणले जे व्यवस्था पछिल्लोचोटि सङ्घर्ष गरेर हामीले प्राप्त गरिसकेका छौँ यसको सफल कार्यान्वयनमा जानु नै राष्ट्रहितमा जान्छ। र समाजको विकास चाहिँ मैले भने हामी मानव हुनुको नाताले सबैको हित हामीले सोच्नुपर्छ, सर्वहित हामीले सोच्नुपर्छ।
सबैको हित सोचेर व्यवहार गर्ने हो भने, सबै पक्षले गर्ने हो भने देशको पनि विकास हुन्छ, आफ्नो पनि विकास हुन्छ। यही कुरा म सबैलाई आह्वान गर्न चाहन्छु।